बुधबार रातिदेखि भाइरल भइरहेको एउटा फोटो अहिले चर्चाको केन्द्रमा छ। आफूलाई अभियन्ता दावी गर्ने निकोलस भुसालले सार्वजनिक गरेको सो फोटोमा एकजना व्यक्ति बेडमा सुतिरहेको देखिन्छ। छेउमा पुस्तक तथा हिरासतको जस्तो पृष्ठभूमि देखिने सो फोटोमा सिरक ओढेर सुतिरहेका व्यक्ति हुन् रवि लामिछाने। उक्त फोटोप्रति आपत्ति जनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले यो फोटोको उद्देश्य के हो भन्दै प्रश्न उठाएका थिए। लामिछानेका स्वकीय सचिव समेत रहेका पार्टीका सहकोषाध्यक्ष दीपक बोहराले प्रहरीले कसैलाई पठाउनका लागि लामिछाने सुतिरहेको सीसीटीभीको फुटेज स्क्रिनसट गरेको आरोप लगाएका छन् भने के उद्देश्यका लागि सार्वजनिक गरियो, कति हो यो फोटोको मूल्य भन्दै प्रश्न गरेका छन्। उनकै पोस्टबाट भाइरल भएको यो फोटोलाई लिएर हिरासतमा सीसीटीभी राख्दा थुनुवाको गोपनीयता हनन हुनेसम्मका प्रश्न उठिरहेका छन्। यसअघि रविलाई अड्डासार गर्ने विषयमै मानवाधिकार हनन भएको भन्दै भएको तर्क वितर्क सेलाउँदै जाँदा यो प्रकरण अघि आएको हो। फलत लामिछानेमाथि मुद्दा चलाउने अन्तिम म्याद शुक्रबार सकिनु अघि सार्वजनिक भएको तस्बिरबारे सामाजिक सञ्जालमा अनेक टिक्का टिप्पणी भइरहेका छन्। विशेषतः विपक्षी दलहरूले यो फोटो नै नक्कली भएको भन्दै रास्वपाले स्टन्ट गरेको आरोप लगाएका छन्। जहाँ नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले त लामिछानेलाई हिरासतमा पनि सुविधा दिइएको उल्लेख गरेकी छिन्। आफ्ना पति रेशम चौधरीको विगत सम्झिँदै उनले लामिछानेको तस्बिर हेर्दा रेशममाथि विभेद भएको रहेछ भन्ने आफूले अनुभूति गरेको बताएकी छन्। यस्तै एमाले महासचिव शङ्कर पोखरेलले पनि रास्वपामाथि नै प्रश्न उठाएका छन्। सोसल मिडियाको स्टन्ट र प्रोपोगान्डाबाट राजनीतिमा उदाएकाहरू त्यसैको चरम दुरुपयोगबाट विस्थापित हुने बाटोमा अग्रसर देखिएको उनले उल्लेख गर्दा रास्वपाका नेताहरूले भने यसलाई राज्यले गरेको ज्यादतीको संज्ञा दिइरहेका छन्।
हिरासतमा आएको फोटोको विषयमा उहाँलाई जानकारी भएपछि उहाँले दीपक म यहाँ बसेर त्यो क्यामेरातिर बसेर लेख्न पनि सक्दैन, कसैले जुम गरेर हेर्छ जस्तो लाग्छ मलाई, फोटो मात्र होइन यिनीहरूले भिडियो पठाएका छन्, कतै पछाडि फर्किनुपर्छ, त्यो भिडियोले मलाई कसैले वाच गरिरहेछ, त्यो गरिरहेछ भन्ने चिज मलाई आशंका लागेको छ भन्नुभएको छ। र त्यो फोटोको विषयमा हामीले पनि आफ्नो हिसाबले छानबिन गर्नु भनेर रवि लामिछानेले भन्नुभएको छ।
यता गृहमन्त्री रमेश लेखकले समेत यो प्रकरणमा चासो देखाएका छन्। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई सो विषयमा छानबिन गरी दोषी जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउन उनले निर्देशन नै दिएका छन्। जहाँ कास्की प्रहरीले फोटो सार्वजनिक गर्ने कार्यले अनुसन्धानलाई नकारात्मक प्रभाव पार्ने भएकाले उक्त कार्यप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। यसको अर्थ घुमाउरो पारामा कास्की प्रहरीले गल्ती स्वीकार्दा प्रमुख श्यामबाबु ओलियाले तस्बिरको वास्तविकताबारे छानबिन गर्न एउटा समिति बनाएको बताएका छन्। उक्त समितिको नेतृत्व प्रहरी नायब उपरीक्षक बसन्त शर्माले गर्दैछन् भने हिरासतमा सीसीटीभी रहेको प्रहरीले स्वीकारिसकेको छ। यसअघि चितवनको हिरासतबाट लामिछानेलाई मध्यराति पोखरा पुर्याउँदा आलोचित बनेको प्रहरी प्रशासन पोखराकै हिरासतको कन्ट्रोल रुमको फोटो सार्वजनिक भएको घटनाले चौतर्फी दबावमा परेको छ। तर प्रहरी हिरासतको फोटो सार्वजनिक हुनुलाई भने पूर्व प्रहरी प्रशासकहरूले प्रहरीकै कमजोरीका रूपमा औँल्याएका छन्।
हैन, सुरक्षा निगरानी 20 राउन्ड the clock सुरक्षा निगरानी भइरहने ठाउँको पिक्चर त्यसरी चाहिँ नि बाहिर आउनु भनेको यो गम्भीर चाहिँ नि विषय हो। यो प्रहरीले चाहिँ नि गम्भीर चाहिँ नि लापरवाही गरेको देखिन्छ। हेर्नुहोस्,
यता उक्त फोटो सार्वजनिक गर्ने भुसालले समेत लामिछानेको तस्बिर आफूले प्रहरीकै सीसीटीभीमा खिचेको बताइसकेका छन्। गत शनिबार आफू रविको स्वास्थ्य अवस्था बुझ्न जाँदा उनी सुतिरहेको प्रहरीकै सीसीटीभीमा देखेपछि आफूले फोटो खिचेको भुसालको दावी छ। सर्वत्र चर्चापछि आफूले गल्ती गरेको स्वीकार गर्दै भुसालले कसैलाई दोष लगाउन वा खराब नियत नराखेको बताएका छन्। यसबाट उक्त फोटो प्रहरीले खराब नियतका साथ खिचेको आरोप खण्डन भए पनि जो कोहीलाई फोन लान वर्जित गर्दै आएको प्रहरीको सुरक्षा संवेदनशीलतामाथि नै यसले प्रश्न उब्जाएको छ।
सिसिटिभीको रुममा बस्दाखेरि पुलिसहरूकै अगाडि सबैको अगाडि मेरो पनि क्यामेरामा छ होला त्यहाँनिर होइन। अनि मैले चाहिँ त्यो हेरेर बसिरहेको थिएँ, अब दाइलाई सिसी क्यामेरामा सुतिराख्नु भएको थियो, के छ कस्तो छ भन्ने हिसाबले। अनि त्यहाँ हुँदाखेरि मैले चाहिँ सानो एउटा थोरै एउटा स्क्रिनसट एउटा सानो फोटो खिचौँ भनेर चाहिँ मैले त्यहाँ खिचेँ। र मैले त्यस्तो नराम्रो हिसाबले अझै त्योमा पनि के भन्दा मैले पुलिस प्रशासनलाई नराम्रो गरौँ भनेर पनि गरेको होइन कि।
सूचनाको हक सम्बन्धी ऐन 2064 मा व्यवस्था भए बमोजिम अपराध अनुसन्धान, तहकिकात तथा अभियोजनमा गोपनीयता कायम गर्नुपर्ने व्यवस्था छ। यही कारण फोटो भुसालले सार्वजनिक गरेको निष्कर्षमा पुगेको प्रहरीले फोटो सार्वजनिक गर्ने जो कोहीलाई साइबर अपराधमा कारबाही गर्ने विज्ञप्ति मार्फत जनाएको छ। यो सँगै फोटो प्रकरण चर्चाबाट बाहिरको विषय बन्ने पक्का रहँदा सरकार र प्रहरीमाथि प्रश्न उठाउन रास्वपालाई भने अर्को मुद्दा मिलेको हो।